हुन्छ, सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी अनलाइन कक्षाको चौथो दिन कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको चौथो दिनको चाहिँ यो कक्षामा उपस्थित भएका छौँ। म भाइ बहिनीहरूलाई चाहन्छु, साथै पक्कै पनि यहाँहरू सबैजना स्वस्थ रहनु भएको भन्ने मैले अपेक्षा गरेको छु र यो विषम परिस्थितिमा पनि हामीले अनलाइनको माध्यमबाट पठन पाठनलाई अगाडि बढाउने जुन जमर्को गरेका छौँ, म यसको निम्ति यो सहयोग सद्भावको निम्ति विद्यालय परिवार, भाइ बहिनीहरू र भाइ बहिनीहरूको परिवार समेतलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी एकाइ 9 पाठ 4 उमेर संरचनाको सङ्क्रमण र जनसाङ्ख्यिक लाभांशको उपयोग भन्ने पाठ आज अध्ययन गर्न गइरहेका छौँ। अब म जनसाङ्ख्यिक सङ्क्रमण भनेको के हो बाट आजको पाठ सुरुवात गर्न गइरहेको छु। जीवनमा एकचोटि मात्र घटित जन्म, मृत्यु र मृत्यु जस्ता घटनाहरूलाई जनसाङ्ख्यिकीय घटना डेमोग्राफिक इभेन्ट्स भनिन्छ। जनसाङ्ख्यिक घटना जन्म र मृत्युका कारणले जनसङ्ख्या वृद्धि दर पनि उच्च हुने, निम्न हुने र स्थिर हुने हुन्छ। यिनै जनसाङ्ख्यिक घटनाका प्रभावले गर्दा जनसङ्ख्या वृद्धि दर एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदै जान्छ, जुन प्रक्रियालाई हामी जनसाङ्ख्यिक सङ्क्रमण अथवा डेमोग्राफिक ट्रान्जिसन भनेर भन्ने गर्दछौँ। यो चाहिँ विशेष गरेर जन्म र मृत्युका कारणले जुन जनसङ्ख्यामा वृद्धि दर हुन्छ, या जनसङ्ख्या उच्च दरले बढ्छ या जनसङ्ख्या उच्च दरले घट्छ या निम्न दरले र स्थिर रूपमा रहन्छ, यो किसिमको चाहिँ जुन अवस्था छ जनसङ्ख्यामा परिवर्तन आउने, यसलाई नै हामी विशेष गरेर जनसाङ्ख्यिक सङ्क्रमण अथवा डेमोग्राफिक ट्रान्जिसन भनेर भन्ने गर्दछौँ। त्यसपछि हेरौँ, यो 1945मा एफडब्लु नोटेस्टिनले पहिलो पटक डेमोग्राफिक ट्रान्जिसन शब्दको चाहिँ प्रयोग गरेको देखिन्छ वर्ल्डमा। यसको कसले प्रयोग गर्यो भनेर हेर्दा यसरी जनसाङ्ख्यिक सङ्क्रमणलाई निम्न तीनवटा भागमा विभाजन गरी हामी व्याख्या गर्न सक्छौँ। क प्रारम्भिक अवस्था, यो जनसाङ्ख्यिक सङ्क्रमणको पहिलो अवस्था हो। यसमा जन्मदर र मृत्युदर दुवै उच्च हुन्छ। हामीले थाहा पाउनु पर्ने यो प्रिमरी स्टेजमा यो अवस्थामा चाहिँ जनसङ्ख्याको सङ्क्रमणको चाहिँ अवस्थामा जन्मदर र मृत्युदर चाहिँ दुवै उच्च हुन्छ र जनसङ्ख्या बिस्तारै वृद्धि भइरहेको हुन्छ यसमा। त्यसपछि अर्को छ मध्य अवस्था, यो जनसाङ्ख्यिक सङ्क्रमणको दोस्रो अवस्था हो। यस अवस्थामा व्यक्तिहरू शिक्षित हुनुका साथै स्वास्थ्य क्षेत्रमा राम्रो प्रगति भएका कारण मृत्युदरमा निकै कमी आइरहेको हुन्छ, तर व्यक्तिका अभिव्यक्ति र व्यवहारहरूमा खासै परिवर्तन भने देखिँदैन। त्यसो भएको हुनाले जन्मदर भने उच्च नै रहिरहन्छ, त्यसकारण जनसङ्ख्या तीव्र रूपले वृद्धि भएको हुन्छ। यस अवस्थालाई विद्वानहरूले जनसङ्ख्याको विस्फोटको अवस्था भनेर भनेका छन्। यहाँ चाहिँ विशेष गरेर के हुन्छ भने मृत्युदरमा चाहिँ निकै कमी आइरहेको हुन्छ, तर अभिवृद्धि र व्यवहारमा खासै परिवर्तन हुनेको देखिँदैन र जन्मदर भने उच्च नै रहिरहन्छ यो अवस्थामा। यो चाहिँ सङ्क्रमणको चाहिँ तीनवटा भागहरूमध्ये हामीले पहिलो प्रारम्भिक अवस्था र दोस्रो मध्य अवस्था भनेर हेऱ्यौँ। अब त्यसपछि हेरौँ अर्को अवस्था। यो चाहिँ जनसङ्ख्या सङ्क्रमणको चाहिँ महत्त्वपूर्ण अवस्थाहरू हुन्, यो तीनवटै अवस्थाहरू। अर्को रहेको छ आधुनिक अवस्था। यस अवस्थामा मानिसहरू शिक्षित हुनुका साथै आर्थिक तथा सामाजिक क्षेत्रमा विकास भइसकेका कारण उनीहरू गैर कृषिका क्षेत्रमा संलग्न भएका हुन्छन्। सानो परिवारप्रतिको धारणा लोकप्रिय भइरहेको हुन्छ। जन्मदर र मृत्युदर दुवै कम भइरहेको हुन्छ। यसमा चाहिँ यहाँ आएर है, सुरुको अवस्था तपाईँले हेर्नु भने जन्मदर र मृत्युदर दुवै बढी हुन्छ, यहाँ चाहिँ दुवै कम भइरहेको हुन्छ। यसको फलस्वरूप जनसङ्ख्या घट्ने क्रम हुन्छ, तर कहिलेकाहीँ जन्मदर र मृत्युदरमा घटबढ पनि हुन गर्दछ। यसमा जन्मदर बढी र मृत्युदर कम भएको अवस्थामा जनसङ्ख्या वृद्धि हुन्छ। त्यसै गरी जन्मदर कम भयो र मृत्युदर बढी भयो भने यो अवस्थामा चाहिँ जनसङ्ख्या के हुन्छ, घटेर जान्छ। त्यसकारण यो बेलामा चाहिँ हामीले के कुरालाई ध्यान दिनुपर्ने हुन्छ भने यो बेलामा चाहिँ मानिसहरू क्रमशः गैर कृषि क्षेत्रमा चाहिँ संलग्न मानिसहरूको सङ्ख्या चाहिँ क्रमशः बढ्दै गरेको हुन्छ। अब त्यसपछि अर्को यो एज स्ट्रक्चरल ट्रान्जेक्सन भन्छ, यो उमेर संरचनाको सङ्क्रमण। यहाँ चाहिँ उमेर वा उमेर समूह अनुसार जनसङ्ख्याको वितरणलाई जनसङ्ख्याको उमेर संरचना भनिन्छ। उमेर संरचनालाई एक एक वर्षे उमेर समूह, 5-5 वर्षे उमेर समूह, 10-10 वर्षे उमेर समूह र बृहत उमेर समूहमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। के गर्न सकियो भने हरेक वर्ष वर्षको उमेर समूहमा पनि हेर्न सकियो। 5-5 वर्षको, जस्तो मानौँ 0 देखि 5 वर्ष, 5 देखि 10 वर्ष, 10 देखि 15 वर्ष पनि हेर्न सकियो। 10-10 वर्षको समूह उमेर समूह फरक बनाएर पनि हेर्न सकियो। त्यो भनेको 0 देखि 10, 10 देखि 20, 20 देखि 30 र अर्को बृहत उमेर समूहमा वर्गीकरण गरेर। त्यो भनेको के हो भने विशेष गरेर हाम्रोमा चाहिँ जस्तो 0 देखि 14 वर्ष उमेर समूह र 15 देखि 59 वर्ष उमेर समूह र 60 वर्षदेखि माथिको उमेर समूह। अब यसलाई कसरी हेरिएको छ भने 0 देखि 14 वर्ष मुनिका र 60 वर्षभन्दा माथिको उमेर समूहलाई हामीले इनएक्टिभ पपुलेसन भनेर भन्यौँ अथवा आश्रित जनसङ्ख्या। यस्तो किसिमको जनसङ्ख्या चाहिँ आफ्नो जीवन गुजारा गर्न, आफ्ना कुराहरू चाहिँ अरूलाई राख्नको निम्ति नसक्ने र उनीहरूले चाहिँ आफ्नो जीवन गुजारा गर्न अरूको निम्ति चाहिँ अरूको सहारा लिनुपर्ने हुन्छ यस्ता किसिमको उमेर समूहले। त्यसै गरी अर्को उमेर समूह हुन्छ यो 60 देखि माथिको उमेर समूह। यो उमेर समूह चाहिँ अलिकति परिपक्व उमेर समूहको रूपमा हामी यो उमेर समूहलाई लिने गर्दछौँ। सुन्दै हुनुहुन्छ मैले भनेको?
Yes, sir.
ए, धेरैजना घट्नुभयो अनि म त के बा सुनिएन कि भनेर नि।
मजाले सुनिरहेको ए होइन, सुनिरहेको हुन्छ।
सुनिरहेको छ सर।
त्यही त, अघि 20-22 जना हुनुहुन्थ्यो, अहिले घटेर 11 जना पुग्नु। ल ठिक छ। त्यसै गरी अब हेरौँ फेरि त्यसैको उच्च संरचनाको उमेर संरचनाको सङ्क्रमणमा उच्च मृत्युदर र उच्च प्रजनन दरको अवस्थाबाट न्यून मृत्युदर र प्रजनन दरको जनसाङ्ख्यिक सङ्क्रमणले उमेर र उमेर संरचनामा प्रत्यक्ष प्रभाव पार्दछ। त्यस्तो अवस्थामा जनसङ्ख्याको सङ्क्रमण सानो संरचनाबाट ठुलो उमेर संरचनामा परिवर्तन हुन्छ। यो प्रक्रियालाई उमेर संरचनाको सङ्क्रमण भनेर भन्ने गर्दछौँ हामी। बाल आश्रित जनसङ्ख्याबाट आर्थिक रूपले सक्रिय जनसङ्ख्यामा र आर्थिक रूपले सक्रिय जनसङ्ख्याबाट वृद्ध आश्रित जनसङ्ख्या परिवर्तन हुने यो अवस्था जनसाङ्ख्यिक सङ्क्रमणको एक विशेष अवस्था हो। यो चाहिँ एउटा उमेर समूहबाट अर्को उमेर समूहमा परिवर्तित भएर जान्छ स्वाभाविक रूपमा। तपाईँ हामीहरू उमेर पुग्दै गरिसकेपछि तपाईँहरू पनि धेरैजना अहिले 14 वर्षभन्दा मुनिको हुनुहुन्छ होला। भोलि 14 वर्षभन्दा माथि पुगिसकेपछि तपाईँ एउटा सक्रिय जनसङ्ख्याको रूपमा रहनुहुन्छ। भोलि हामी 60 वर्षदेखि माथि पुगिसकेपछि चाहिँ एउटा ज्येष्ठ नागरिकको चाहिँ उमेर समूहमा हुन्छौँ। त्यसकारण यो उमेर संरचनाको सङ्क्रमण चाहिँ परिवर्तित हुँदै जान्छ। अब हेरौँ हामी अर्को, यो उमेर संरचनाको सङ्क्रमणलाई हामीले तीनवटा भागमा विभाजन गरेर हेर्न सक्छौँ, जसमा रहेको छ पहिलो चरणमा मृत्युदर के हुन्छ। पहिलो चरणमा भने मृत्युदर घट्छ र प्रजनन दर बढेर जान्छ। यसमा के हुन्छ, मानिसहरूको मृत्युको सङ्ख्या बढ्छ र मानिसहरू जन्मने सङ्ख्या चाहिँ बढेर जान्छ। त्यसपछि यस्तो अवस्थामा बालबालिकाको सङ्ख्यामा भने वृद्धि हुनाले उमेर संरचनाको सङ्क्रमण ठुलो उमेरबाट सानो उमेरतिर सर्दछ। यतिखेर चाहिँ यहाँ के देखियो भने मृत्युदर घट्छ, प्रजनन दर बढ्छ। बढिसकेपछि स्वाभाविक रूपमा प्रजनन दर बढिसकेपछि बालबालिकाहरूको सङ्ख्या चाहिँ त्यहाँनिर बढ्न जान्छ। दोस्रो अवस्थामा प्रजनन दर पनि घट्ने हुन्छ, भनेको जन्मने सङ्ख्या पनि घट्छ, बालबालिकाको सङ्ख्या पनि घट्छ, बच्चा जन्माउन तथा काम गर्न सक्ने उमेरको सङ्ख्यामा वृद्धि हुन्छ यसमा यहाँ गएर। त्यसपछि आएर तेस्रो अवस्था, तेस्रो अवस्था भनेको चाहिँ यदि प्रजनन दरको घट्दो अवस्था यथावत रहिरहेमा बालबालिका र वयस्कहरूको सङ्ख्यामा ह्रास आउँछ भने वृद्धहरूको सङ्ख्या बढ्छ यहाँ आएर, तेस्रो अवस्थामा आएर भने त्यो अवस्था देखिन्छ। अब हेरौँ अगाडि। अब यसले चाहिँ उमेर संरचनाको सङ्क्रमणले चाहिँ आश्रित दरमा पार्ने प्रभाव चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव पार्छ, यो किसिमको चाहिँ जुन हाम्रो देखिन्छ उमेर संरचनाको सङ्क्रमण, यसले के किसिमको प्रभाव पार्दछ त? एउटा कुल आश्रित दरमा परिवर्तन ल्याउँछ यसले। जुन हाम्रो कुल आश्रित दर 0 देखि 14 भन्यौँ अनि 60 प्लस भनेर भन्यौँ, त्यो दरमा परिवर्तन ल्याउँछ। जन्मदर कम भयो भने बाल आश्रित दर कम हुन्छ। स्वाभाविक रूपमा जन्मने सङ्ख्या घट्यो भने बालबालिकाको जुन आश्रित दर हुन्छ त्यो कम भएर जान्छ। जन्मदर बढेर गयो भने स्वाभाविक रूपमा बाल आश्रित दर चाहिँ बढेर जान्छ। लामो समयसम्म जन्मदर घट्दै गयो भने बाल आश्रित दर पनि घट्दै जान्छ। वृद्ध वृद्धाहरूको जनसङ्ख्यामा भने वृद्धि भइरहने हुनाले केही दशक पश्चात फेरि एकपटक कुल आश्रित दर बढ्छ। स्वाभाविक रूपमा बालबालिकाहरू भएनन्, बच्चाहरू बच्चीहरू जन्मिएनन्, ठुला मान्छेहरू मात्रै रह्यो भने के हुने रहेछ भने यहाँनिर चाहिँ वृद्धहरूको सङ्ख्या चाहिँ बढ्छ र यसले आश्रित दरलाई बढाउँछ। उमेर संरचनाको सङ्क्रमणले सामाजिक एवं आर्थिक क्षेत्रमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ। पक्कै पनि उमेर संरचनाले यहाँनिर काम गर्ने सङ्ख्या घटेर गयो, आश्रित सङ्ख्या बढेर गयो भने सामाजिक तथा आर्थिक क्षेत्रमा यसले प्रभाव पार्ने भयो स्वाभाविक रूपमा। ल अब अगाडि हेरौँ है, के हुन्छ। बालबालिकाको जनसङ्ख्यामा अत्याधिक वृद्धि भयो भने राज्यले ठुलो मात्रामा शिक्षा तथा स्वास्थ्यमा लगानी गर्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा बालबालिकाको सङ्ख्या बढ्यो भने विद्यालयहरू धेरै चाहियो, स्वास्थ्य संस्थाहरू धेरै चाहियो, त्यहाँ स्वास्थ्यमा लगानी गर्नुपर्ने भयो। स्वाभाविक रूपमा बालबालिकाहरूमा चाहिँ सानै उमेरदेखि इम्युनाइजेसनको, त्यसै गरी चाहिँ एउटा हेल्थ फेसिलिटीको चाहिँ जरुरी छ। त्यसकारण राज्यको ठुलो पैसा चाहिँ एजुकेसन र हेल्थको चाहिँ सर्भिस प्रोभाइडमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जब बाल आश्रित जनसङ्ख्या आर्थिक रूपमा सक्रिय जनसङ्ख्यामा परिवर्तित हुन्छ तब राज्यले उनीहरूलाई आर्थिक उन्नयनमा सदुपयोग गर्ने र वृद्ध अवस्थामा पुर्याउनु पर्ने सेवा सुविधा र सामाजिक सुरक्षाका बारेमा योजना बनाउनु पर्ने हुन्छ। जनसङ्ख्या वृद्धिको सुरुको अवस्था र अन्तिम अवस्थामा कुल आश्रित दर एकदमै उच्च हुन्छ। यस अवस्थाको मध्यभागमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्या भएको वृद्धिले देशको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नतिले गति लिएर जान्छ यो बेलामा भने। हेलो
हजुर सर,
सुन्दै हुनुहुन्छ नि?
सुनिरहेको छु सर।
सुनिएन भने भन्नु होला है।
ए होइन, सुनिरहेको छु सर।
ल ल अब त्यसपछि हेरौँ जनसाङ्ख्यिक लाभांशको उपयोग। जनसङ्ख्याको उमेर संरचना परिवर्तनको कारण जनसङ्ख्या 14 वर्ष मुनिका बालबालिका र 60 वर्षभन्दा माथिका मानिस भन्दा आर्थिक रूपले सक्रिय जनसङ्ख्या 15 वर्षदेखि 59 वर्षका मानिसहरू बढी भई आर्थिक वृद्धिको सम्भावना रहने अवस्था आउँछ। यसलाई नै हामी जनसाङ्ख्यिक लाभांश भनेर भन्ने गर्दछौँ। जनसाङ्ख्यिक सङ्क्रमणको क्रममा प्रजनन दर कम हुने अवस्था निरन्तर रहिरहेमा कुनै एक निश्चित समय अवधिसम्म मात्र जनसाङ्ख्यिक लाभांशको अवस्था रहिरहन्छ। यस्तो जनसाङ्ख्यिक लाभांशको अवस्थाले कुनै पनि देशको आर्थिक उपलब्धि हासिल गर्नलाई अवसर प्रदान गर्ने भएकोले यसलाई हामी जनसाङ्ख्यिक अवसरको झ्याल अथवा demographic window of the opportunity भनेर भनिन्छ। यसलाई हामी यो चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी पनि हो, किनभने यसले चाहिँ आर्थिक तथा सामाजिक विकास गर्नको निम्ति चाहिँ सहयोग पुर्याउने भएकोले यो जनसाङ्ख्यिक लाभांश जुन एउटा लाभ, जुन एउटा फाइदा हामी लिन सक्छौँ, यसले चाहिँ प्रशस्त आर्थिक वृद्धि गर्ने सम्भावना पनि बढी हुन सक्दछ। किनभने 15 वर्षदेखि 59 वर्षसम्मका मानिसहरूको चाहिँ सम्भावना बढ्न सक्यो यदि भए भने।
ल, त्यसपछि हेरौँ यो जनसङ्ख्या लाभांशको उपयोग। नेपालको सन् 1981देखि 2011सम्मको जनसाङ्ख्यिक अवस्थाको अध्ययन गर्दा यहाँ प्रजनन दर तथा मृत्युदर घटेको र औसत आयु बढेको देखिन्छ। सन् 1981मा कुल प्रजनन दर 6.3 र कोरा मृत्युदर प्रति हजार जनसङ्ख्यामा 13.5 थियो भने सन् 2011मा त्यो सङ्ख्या घटेर कुल प्रजनन दर 4.1 र कोरा मृत्युदर 6 रहेको छ। त्यसै गरी सन् 1986मा औसत आयु 45.3 वर्ष रहेकोमा सन् 2011मा 69 वर्ष पुगेको छ। जनसाङ्ख्यिक स्थितिको यस अवस्थाले नेपालमा केही वर्षसम्म आश्रित जनसङ्ख्याको अनुपातमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या बढिरहनेछ। यस जनसाङ्ख्यिक सङ्क्रमणको अवस्थाले नेपालमा आर्थिक विकासको सम्भावना प्रबल रहेको भने पक्कै पनि देखाउँछ। ल, अब जनसङ्ख्या लाभांश उपयोगका उपायहरू के के छन् हेरौँ है। देशमा उपलब्ध श्रम शक्तिको अधिकतम उपयोग गरी राष्ट्र उत्पादन वृद्धि गर्न सक्छौँ। यो जनसाङ्ख्यिक लाभांशको हामीले जुन फाइदा लिन सक्छौँ। देशको आम्दानी र बचतलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकिन्छ। दक्ष जनशक्ति उत्पादनमा उचित लगानी गर्न सकिन्छ। समयमै जनशक्ति प्रक्षेपण गरी योजना निर्माण र कार्यान्वयनलाई अगाडि बढाउन सकिन्छ। एकीकृत बस्ती, हामीले एकीकृत बस्तीहरू चाहिँ निर्माण गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। भविष्यमा हामीले चाहिँ वृद्धि हुने ज्येष्ठ नागरिकको सङ्ख्यालाई अनुमान गरी सामाजिक सुरक्षाको क्षेत्रमा लगानी गर्न सक्छौँ। ल, अब यो पाठ अलि सानो थियो, तपाईँहरूलाई घर आएपछि समय पनि हाम्रो अब 7 मिनट मात्रै बाँकी देखाइरहेको छ रिमेनिङ टाइम। अब तपाईँहरूको लागि मूलभूत रूपमा हामीले यहाँभित्र चाहिँ विशेष गरेर यो उमेरगत सङ्क्रमणको अवस्था र जनसाङ्ख्यिक लाभांशको अवस्थालाई हेऱ्यौँ यो दुईवटा पाटोबाट। त्यसो भएको हुनाले हामी के देख्न सक्छौँ भने अब तपाईँहरूलाई चाहिँ घराइसी कार्य जनसाङ्ख्यिक सङ्क्रमणले चाहिँ जनसङ्ख्या उमेर संरचनालाई कसरी प्रभाव पार्दछ आफ्नो विचार लेख्नुहोस् भन्ने एउटा यो प्रश्न छ। यहाँहरूले हेर्नुहोला, पुस्तकमा पनि दिएको छ। जनसाङ्ख्यिक सङ्क्रमणले जनसङ्ख्याको उमेर संरचनालाई कसरी प्रभाव पार्दछ आफ्नो विचार लेख्नुहोला। त्यसपछि अर्को रहेको छ जनसाङ्ख्यिक लाभांश र जनसाङ्ख्यिक अवसरको झ्याल बीचको सम्बन्ध आफ्नै शब्दमा व्याख्या गर्नुहोस्।
आफ्नै शब्दमा भन्नाले चाहिँ
आफ्नै शब्द भनेको तपाईँको विचार लेख्ने भनेको क्या त्यहाँ।
ए
पुस्तक हेर्ने अनि त्यसलाई चाहिँ आफ्नो विचारमा ढाल्ने भनेको। क्वेसन रहेको छ, नेपालको जनसाङ्ख्यिक लाभांशको उपयोगका पर्याप्त अवसर हुँदाहुँदै पनि यसको उपयोग हुन नसक्नुका कारणहरू र उपयोग गर्ने उपायहरूको बारेमा लेख्नुहोस्। अघि मैले उपयोग उपायहरू चाहिँ तपाईँहरूलाई बताएँ, त्यहाँ केही उपाय तपाईँहरूले थप्न पनि सक्नुहुन्छ। त्यसै गरी नेपालको जनसाङ्ख्यिक लाभांशको उपयोगका पर्याप्त अवसरहरू छ हामीसँग, यति हुँदा पनि यो पर्याप्त अवसरहरूलाई उपयोग हुन नसक्नुका कारणहरू चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले खोजी गर्नुहोस्। ल, मैले यो तिनवटा मात्रै राखेँ, पुस्तकमा यही प्रश्नहरू छ तिनवटा। योदेखि बाहेक चाहिँ तपाईँहरूले आफैले पनि